उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले पहिला पनि भनेका थियौँ, यो संसारमा जनमत भन्दा ठुलो केही पनि छैन, सार्वभौम जनताको भन्दा ठुलो अदालत कहीँ पनि छैन। म फेरि पनि उम्मेद्वारका रूपमा तपाईँको अदालतमा खडा हुन आएको थिएँ र मलाई थाहा थियो, हाम्रो पार्टीलाई थाहा थियो, सिङ्गो देशलाई थाहा थियो अनि विश्वलाई थाहा थियो कि चितवनमा अन्याय हुँदैन, चितवनले न्याय गर्छ। र फेरि पनि चितवनले न्याय गरेको छ, किनकि यो आवाज त पहिल्यै बजेको मात्र थियो, यसपटक त कानमा लागेको कानेगुजी निकालिदिएको मात्र हो चितवनले। आवाज कम थिएन पहिला पनि, आवाज पहिला पनि कम आएको होइन, तर भ्रष्टाचारको एउटा जालो कानमा परेको हुनाले त्यो आवाज कम सुनिएको मात्र हो। यसपटक कानको जाली फुट्ने गरी बजाइदियो चितवनले, बजाइदियो। चितवनले बजाएको घन्टी चितवनमा मात्र सुनिएन, अलि पर तनहुमा पनि सुनियो, तनहुसम्म पनि सुनिएको छ चितवन। घन्टीको आवाज बाह्रतिर पनि पुग्दैछ र आवाज चाहिँ राम्रै आउँछ, मलाई थाहा छ, तर आवाज नपुगेको होइन, पुगेको छ। जहाँ जहाँ पुगेको छैन अबको आउने चुनावसम्ममा त्यहाँ त्यहाँ घन्टीको आवाज टोल टोल, बस्ती बस्ती, सहर सहर, घर घर, कोठा चोटा पुग्नेछ, मलाई विश्वास छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। किनकि यो आवाज परिवर्तनको आवाज हो। यो मुलुक सधैँ यस्तो व्यथितिको चाममा बस्न सक्दैन भन्ने कुरा नेपाली जनताले घन्टी बजाएर देखाइदिएका छन्। यो आवाज त्यो आवाज हो। म धेरै धन्यवाद दिन चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँले अनुमोदन गर्नुभएको घन्टीको यो आवाज बोकेर हामी मात्तिने छैनौँ। हामी यसलाई सम्हालेर राख्नेछौँ, हामी यसलाई जतन गरेर राख्नेछौँ। यो आवाजलाई जतन साथ राख्नेछौँ। कृपया बसिदिनु होला। यो भिडमा कयौँ बुवा आमाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षा हाम्रो चासो हो। विशेष गरेर महिला दिदीबहिनीहरूको लागि सबैभन्दा सुरक्षित ठाउँ बनोस् भनेर काम गर्नुपर्ने भएको हुनाले महिला दिदीबहिनीहरूको सुरक्षाका लागि कृपया धेरै हुल नगरिदिनु होला, तेलमा टेल नगरिदिनु होला। किनकि वृद्ध भएका बाआमा, महिला, केटाकेटी अब हाम्रो जिम्मेवारी हो, उहाँहरूलाई अलिकति पनि घाउ नलागोस्, उहाँहरूलाई अलिकति पनि चोट नलागोस्। उहाँहरूलाई चोट लाग्यो भने दुख्न चाहिँ यहाँ दुख्नेछ, त्यसैले अलिकति पनि चोट नलागोस्। म कसैलाई छेडखानी गर्न यहाँ आएको होइन, तर मेरो प्यारो चितवनलाई चित्त दुख्न गर्ने बोल्ने मान्छेहरूका लागि खबरदार भन्न चाहन्छु। चितवनका जनतालाई अपमान गरेर बोल्न चाहने कुलोमा लुकेकाहरूलाई खबरदार भन्न चाहन्छु। खबरदार, खबरदार, मेरा चितवनवासीका विरुद्धमा एक शब्द बिखो बोल्यो भने खबरदार, यति चाहिँ म भन्न सक्दछु। चितवनवासीको रक्षाका लागि चितवनको छोरो खडा भएर अब यो अगाडि उभिएको छ। खबरदार, चितवनवासीका लागि अपमानित गर्ने शब्द कसैले बोलोस्, म खबर चितवनवासीहरूले राखेका छन् भनेर भनेको थिएँ। आज ती सबै गाली गलौज, ती सबै आरोप प्रत्यारोप, ती व्यक्तिगत तहमा गएका निकृष्ट अभिव्यक्तिहरू, सबै कुराको जवाब चितवनले एक मुस्का दिएको छ, स्वस्तिक छाप लगाएर। मेरो त उहाँहरूलाई फुलको माला छ, फुलको थुङ्गा छ, नमस्कार छ। म प्रतिद्वन्द्वीहरूलाई माया गर्न चाहने मान्छे हुँ, उहाँहरूसँग स्वस्थ र स्वच्छ प्रतिस्पर्धा गर्न चाहने मान्छे हुँ। हो, बरु यो बिचमा हाम्रा केही कमी कमजोरीहरू भयो होलान्, आफ्ना केही कमजोरीहरू भयो होलान्, हाम्रा समर्थकहरू, हामीलाई माया गर्ने दर्शकहरू, हामीलाई माया गर्ने शुभचिन्तकहरू, हामीलाई माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले कहीँ कतै उहाँहरूलाई चोट पुर्याउनु भएको रहेछ र हामीलाई समर्थन गर्नुहुनेहरूबाट यदि विपक्षी दल र उहाँहरूका नेताहरूलाई केही चोटपटक लागेको भए सम्पूर्ण समर्थकको तर्फबाट मै क्षमा माग्न चाहन्छु। हामी पक्षिएर जानेछौँ, मिलेर काम गर्नेछौँ। यो विजयलाई आफ्नो र आफ्नो पार्टीको विजय मात्र होइन, सम्पूर्ण राजनैतिक दल र सम्पूर्ण चितवनवासीहरूको विजय बनाउनको निमित्त म प्रतिबद्ध छु, कटिबद्ध छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो जिम्मेवारी सानो जिम्मेवारी होइन।
आज यो टन्टलापुर घाममा आफ्नो तालु सेकाएर पोल्ने यो घाममा तपाईँ आशा र अपेक्षाको नजरले हेरिरहनु भएको छ। यो आशा र अपेक्षाको नजर यसै गरी हेरिरहनु होला, यही आँखाले हेरिरहनु होला। तपाईँले हेर्नुभएको यो आँखा मलाई राजनीतिक जीवनभरि काम लाग्छ, किनकि यही आशा र अपेक्षाको आँखा त हो जसको अगाडि संसारसँग नझुकिकन अगाडि बढ्ने आँटको साहस मिलेको छ। यही आँखाले भनेको छु। सामाजिक सञ्जालमा हाम्रा विरोधमा अभिव्यक्ति दिएका कारण कैयौँ महिला दिदीबहिनीहरूलाई गाली गलोज गरियो रे। त्यो जसले गरेको भए पनि म क्षमा चाहन्छु, मलाई माफ गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी सम्बद्ध समर्थक सदस्यहरू त्यसरी गाली गलोजमा उत्रिने होइनन्। हो, आक्रोशित जरुर भएका छन्। आफ्नो नेता बचाउन अलिअलि गाली खानु पर्यो होला, त्यसकारणले त्यसका लागि चिन्ता गर्नु पर्दैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले एउटा नयाँ यात्रा सँगै तय गरेका हौँ। यो राजनीतिक यात्रामा हामी हिँडिरहँदा अनेक बाधा अवधानहरू आउनेछन्। यो यात्रामा पनि हामीलाई धेरै बाधाहरू आए। यो यात्रामा चलिरहँदा अनेक किसिमका लाञ्छनाहरूको हामीले सामना गर्नु पर्यो, अनेक दुःखहरूको सामना गर्नु पर्यो। यो दुःखमा मैले आफ्नो आँसुलाई आँखाको डिलबाट खस्न दिइनँ, तर मेरो साटो तपाईँ रोइदिनु भयो। नाता होस् त चितवनवासीले मेरो नाता होस् त यस्तो, सम्बन्ध होस् त यस्तो। तपाईँले हाम्रा लागि रोइदिनु भयो, हाम्रा लागि सौभाग्यको कुरा हो। तपाईँले सधैँ भन्नुभयो, बाबु नआत्तियो, खुट्टा डह्रो टेक, हामी छौँ। हामीले मान्यौँ, खुट्टा डह्रो टेक्यौँ, जसको परिणाम आज यो देशकै अर्को सर्वाधिक मतान्तरले हामी विजयी भएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो यात्रामा हामीलाई भोट दिन हुने मात्र होइन, हामीलाई भोट हाल्न नपाउनु भएकाहरूलाई पनि यो विजय उत्सवमा उहाँहरूको जित हो भन्न चाहन्छु, उहाँहरूको हार होइन। जुनसुकै राजनीतिक दल र जुनसुकै नेतालाई अथवा जुनसुकै उम्मेदवारलाई भोट हाल्नु भएको भए पनि तपाईँ आदरणीय चितवन दुई आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यसैले मैले उमेरले सानो ठुलो जे भए तापनि एउटा सांसदका रूपमा त्यो अभिभावकत्वको निर्वाह गर्नुपर्ने हुन्छ। त्यसकारणले सम्पूर्ण प्रतिपक्षी दलका नेताहरूलाई, उम्मेदवारहरूलाई भोट हाल्नुहुने अरू सबैलाई समेत निर्धक्क हुन अनुरोध गर्न चाहन्छु र तपाईँहरू सबैको नेता हुन चाहन्छु। आफूलाई भोट हाल्नेको मात्र होइन, सबैजनाको हुन चाहन्छु। भोट हाल्नुहुने मात्र किन, यो चितवनमा रहनुभएका सम्पूर्ण बालकदेखि वृद्धसम्म सबैको प्यारो नेता हुन मन छ, सबैको मनभित्र बस्न मन छ। त्यसैले आफूलाई भोट कहाँ बढी आयो कहाँ कम आयो भन्ने हिसाब गर्ने काम मेरो होइन, म त्यो हिसाब गर्दिनँ। म बेहिसाब चितवनको विकासमा लाग्ने प्रण गर्न चाहन्छु। यस अगाडि निर्वाचित हुँदाखेरि पनि भनेको थिएँ कि दुर्गम पहिला तुलनात्मक रूपमा गत निर्वाचनमा इच्छा कामनाबाट कम मत आएको थियो र त्यतिखेरै मैले भनेको थिएँ कि मेरो प्राथमिकता इच्छा कामना हो। अहिले पनि म भन्छु मेरो प्राथमिकता इच्छा कामना नै हो। यसलाई अन्य नगरहरूले अन्यथा लिन नलिनु होला, किनकि हाम्रो इच्छा कामनामा अहिले पनि चेपाङ बालबालिकाहरू विशेष गरेर उनीहरू शिक्षाको उज्यालोबाट वञ्चित छन्। बत्ती आउँदैन, पानीको राम्रो व्यवस्था छैन, विद्यालयहरू राम्रा छैनन्, उपचार राम्रो हुँदैन। यो मेरो प्राथमिकता हो। समानुपातिक रूपमा आवश्यकता अनुसार प्राथमिकताका आधारमा विकासका कुराहरूलाई अगाडि लिएर जानेछु। कहाँ कति भोट आयो भन्ने कुराको हिसाब गर्ने छैन, कहाँ के आवश्यक छ आवश्यकताको हिसाबमा विकासको एजेन्डालाई अगाडि लिएर जानेछु। चितवनका महिलाहरूको सुरक्षा हाम्रो पहिलो जिम्मेवारी हो। चितवनका महिलाको सुरक्षाका लागि विशेष सेल बढाउनेछ। हामीले चाहेको भए चुनावको दौरानमा नै जुगेडीको पानीलाई अगाडि ल्याउन सक्थ्यौँ, तर कसैले चुनावी एजेन्डा नबनोस् भनेर हामीले काम जानाजान रोकेका हौँ। अबको 100 दिनभित्र हामीले सुरुवात गरेको पानी हामी रामनगर हुँदै विभिन्न ठाउँमा ल्याउनेछ जुगेडी खोलाको पानी। म यहाँलाई बाचा दिन चाहन्छु। अन्य विभिन्न विकास आयोजनाहरू कसरी गर्ने भन्ने कुराको बाचा पत्र यहाँहरू समक्ष सार्वजनिक गरिसकेको छु। आफूलाई मन लागेको क्षेत्रमा विकास बजेट छुट्याउने त्यो विभेदकारी नीति हामी गर्ने छैनौँ। तपाईँहरू सबैलाई सहभागी बनाएर सांसद बोर्ड गठन गरेका छौँ।
सांसद बोर्डमा पालिकादेखि टोलसम्मको सहभागिता हुनेछ। ती टोलसम्म सहभागी हुँदा तपाईँ जुनसुकै राजनीतिक दलको आस्था राख्ने हुनुहोस्, हामीलाई सरकार हुने छैन। तपाईँ आफ्नो ठाउँलाई माया गर्ने इमान्दार मान्छे हुनुहुन्छ भने आउनुहोस्, सँगै मिलेर चितवनको विकासमा एकजुट हौँ, हामी सँगै मिलेर विकासको काम गरौँ।